पदमा बहाल रहेका विशिष्टहरुलाई राज्यले ओहदा र सुरक्षा चुनौती अनुसार सुरक्षा प्रबन्ध गर्नु स्वाभाविक मानिन्छ। तर 15 वर्षअघि मन्त्री भएकाहरूले समेत सुरक्षा चुनौतीको कुनै मूल्याङ्कन नै नगरी अन्दाधुन्दा सुरक्षाकर्मीहरू प्रयोग गरिरहेका छन्। एकातिर दैनिक शान्ति सुव्यवस्थादेखि सीमा सुरक्षासम्म जनशक्ति पुगेको छैन भने पूर्वउपप्रधान र गृहमन्त्रीको सुरक्षाका लागि मात्रै 150 भन्दा बढी सुरक्षाकर्मी र सरकारी साधन प्रयोगमा छन्।
कानुन र परम्परा मान्ने हो भने बहालमा रहेका वा अवकाशप्राप्त विशिष्ट पदाधिकारीको सुरक्षा चुनौतीका बारेमा प्रत्येक 3 महिनामा मूल्याङ्कन गरिनुपर्छ र त्यही अनुसार राज्यले सुरक्षा प्रबन्ध मिलाउने हो। वास्तविकता भने त्यस्तो छैन। सुरक्षाकर्मीको दुरुपयोग भएको भएछ। त्यस्तो दुरुपयोग गर्नेमा खास गरी उपप्रधान र गृहमन्त्री भइसकेकाहरू नै धेरै छन्। गृह मन्त्रालय सूत्रबाट प्राप्त सूची अनुसार उपप्रधानमन्त्री र गृहमन्त्री भइसकेका वामदेव गौतम, रामचन्द्र पौडेल, गोपालमान श्रेष्ठ, विजय गच्छदार, कमल थापा, प्रकाशमान सिंह, विमलेन्द्र निधि र नारायणकाजी श्रेष्ठले प्रत्येकका नाममा 12 जना सशस्त्र प्रहरी बल र सवारी साधनसहित परिचालित छन्। एक दशकभन्दा अघि गृहमन्त्री भएकाहरू कृष्ण सिटौला, पूर्णबहादुर खड्का, भीम रावल र जनार्दन शर्मा समेत पछुवा गाडीसहित दर्जन बढी सुरक्षाकर्मी राख्नेमा पर्छन्। अझ अनौठो त के भने गृहमन्त्री हुँदा अगुवा पछुवा केही लिन नमानेका शक्ति बस्नेतले अहिले वन मन्त्री हुँदा भने 12 जना सशस्त्र प्रहरी बल पछि लगाएर हिँड्छन्, जबकि एकजनाका लागि प्रयोग भइरहेको 12 जना सशस्त्र प्रहरी बल र एउटा गाडी हुने हो भने एउटा सीमामा सुरक्षा पोस्ट स्थापना गर्न सकिन्छ।
अब उहाँहरूलाई थ्रेट महसुस भएको छ भने के कारणले भएको छ, कुन समूह र व्यक्तिबाट भएको छ, त्यो मूल्याङ्कन चाहिँ नि हुन पर्ने कि नपर्ने? त्यत्तिकै दिने, 55 सालमा दिएका सुरक्षाकर्मी अहिलेसम्म पनि उहाँहरूलाई दिने।
नियमले बहालमा रहेका उपप्रधानमन्त्रीलाई एउटा पछुवासम्म दिने व्यवस्था गरेको छ। अवकाशपछि भने पछुवा नपाउनेछ। तर सुरक्षा चुनौतीको मूल्याङ्कन बिना नै 13 जना उपप्रधान तथा गृहमन्त्रीका लागि मात्रै सशस्त्र प्रहरी बलका 13वटा गाडी र 156 सुरक्षाकर्मी प्रयोग भइरहेका छन्।
मोटर भएन, स्रोत साधन भएन, जनशक्ति कम भयो भनेर याचना गरिरहेछन् जनशक्ति चाहिँ नि माग गर्न। तर खोइ त एउटै सुरक्षाकर्मी, त्यो एउटै चाहिँ नि भिभिआइपी, त्यो पनि पूर्वलाई तपाईँको दर्जनौँको सङ्ख्यामा चाहिँ नि के अरे सुरक्षाकर्मी दिने र सवारी साधन चाहिँ नि उपलब्ध चाहिँ नि गराउँदा एउटा राज्य कोषको दुरुपयोग त भएको छ नै छ।
एक समयका उपप्रधान र गृहमन्त्री मात्रै होइन, पूर्व प्रधानमन्त्रीहरूको समेत सुरक्षा चुनौतीबारे कुनै मूल्याङ्कन भएको छैन। बाबुराम भट्टराई बाहेक सबैले गाडीसहित सुरक्षाकर्मीको लस्कर पाएका छन्। अब यो परम्परा तोडिनुपर्छ, शक्तिको दुरुपयोग रोकिनुपर्छ। चुनौतीको मूल्याङ्कन पश्चात मात्रै आवश्यक सङ्ख्यामा सुरक्षाकर्मी परिचालित गरिनु जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथमा रमेश धमला, काठमाडौँ।